आफ्नो जरा बिर्सन्छ तब सन्तुलन बिग्रन्छ। तिमीहरूको लोभ, अहंकार र संस्कारप्रतिको व्यवस्थाले गाउँ कमजोर बनेको छ। त्यसपछि वरिपरि दृश्य बदलियो। हरिले देख्यो पहिलेको सिरानी गाउँ, जहाँ मानिसहरू मिलेर काम गर्थे, पूजा गर्थे र एकअर्काको दुःखमा साथ दिन्थे। त्यो दृश्य बिस्तारै हराउँदै गयो र अहिलेको गाउँ देखियो, झगडा, स्वार्थ र खाली पूजा। हरिको मुटु झनै भारी भयो। हामीले के गर्नुपर्छ? हरिले सोध्यो। सबैलाई सम्झाउन सक्दिन, तर म प्रयास गर्न चाहन्छु। पुर्खाले हल्का मुस्कान दिनुभयो। हामीलाई ठूलो पूजा चाहिँदैन, उहाँले भन्नुभयो। हामीलाई चाहिन्छ सत्य, इमान्दारी र त्याग। यदि एकजनाले पनि त्यो बाटो अपनायो भने उज्यालो फैलिन समय लाग्दैन। त्यसपछि पुर्खाले हरितिर हेर्दै गम्भीर स्वरमा थप्नुभयो, तर याद राख, यो बाटो सजिलो छैन। तिमीलाई हाँसो, अपमान र एक्लोपन सहनु पर्नेछ। यदि तिमी डरायौ भने आशीर्वाद पनि टाढा रहनेछ। हरिले दृढ स्वरमा जवाफ दियो, म डराउँदिन। यदि गाउँ बचाउन मेरो परीक्षा यही हो भने म तयार छु। त्यो सुनेर पुर्खाको आकृति बिस्तारै उज्यालोमा बदलिन थाल्यो। अन्तिम शब्द हरिको कानमा गुन्जियो, जब मन शुद्ध हुन्छ तब हामी सधैँ साथमा हुन्छौँ। एकाएक हरि झसङ्ग भएर बिउज्यो। पसिनाले शरीर भिजेको थियो।